स्टुडेन्टले जम्मा 20 आवर्स युकेमा काम गर्न पाउँछ। त्यो 20 आवर्स हैन काम गरेको पैसाले पाएको वेजेस यानि कि स्यालेरीले ट्युसन फी भर्ने कि लिभिङ एक्सपेन्सेसको लागि ग्रोसरीको सपिङ गर्ने कि रेन्ट तिर्ने कि सबै कुरा हैन, सबै कुरा म्यानेज गर्न सजिलो छैन। त्यहाँ गइसकेपछि तपाईँले काम नपाउँदाखेरि कस्तो हुन्छ, युनिभर्सिटीको क्लासेस अटेन्ड नगर्दा कस्तो हुन्छ, यानि कि अटेन्डेन्स मिस हुँदा के हुन्छ, त्यसको कन्सिक्वेन्सेस। एक त स्पोन्सरसिप पाउनै गाह्रो छ, किनकि अहिले इमिग्रेसन यानि गभर्मेन्टले बढाइदिएको इन्क्रिज गरेको थ्रेसोल्ड त्यो मिट गर्न एकदमै गाह्रो छ। हामीले बुझ्नै पर्ने र जान्नै पर्ने कुरा चाहिँ 100% कन्सल्टेन्सीमा बिलिभ नगर्नुहोस्। नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। र म सुरुमै क्लियर गर्न चाहन्छु, आजको यो भिडियो कुनै भ्लग होइन साथीहरू, र आजको भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ भनेर पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, किनकि आजको यस भिडियोमा मैले युकेमा भोगेका वास्तविक एक्सपिरियन्स, युके आउनु पूर्व र युके आइसकेपछि मैले भोगेका र स्ट्रगल गर्ने क्रममा स्ट्रगल गरेका मेरा सङ्घर्षका कठिनाइहरू के कस्ता थिए भन्ने कुरा वास्तविक यानि कि सत्य तथ्य तपाईँहरू माझमा मेरो एक्सपिरियन्स सेयर गर्न चाहन्छु तपाईँहरूसँग। र तपाईँहरू पनि नेपालदेखि युकेमा स्टुडेन्ट भिजामा यानि कि स्टडीको लागि आउन खोजिरहनु भएको छ, आउन चाहिरहनु भएको छ या एप्लाई गर्दै हुनुहुन्छ भने, प्रोसेस गर्दै हुनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, तपाईँहरूको लागि युजफुल हुन सक्छ। किनकि यो भिडियोमा मैले जे भोगेँ, जस्तो भोगेँ त्यस्तै कुराहरू, त्यस्तै एक्सपिरियन्स, मेरो अनुभवहरू जस्ताको त्यस्तै सेयर गर्दैछु। सम्भवतः यो च्यानलमा फर the first time यस्तो भिडियो मैले बनाउँदैछु, किनकि अघिल्ला भिडियोहरूमा मैले भ्लग्सहरू मात्र अपलोड गर्दै आइरहेको थिएँ यो मेरो च्यानलमा। र च्यानलमा यो video for the first time हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो हेरिसकेपछि तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि ड्रप गर्न नभुल्नुहोला। र सुरु गरौँ मेरो एक्सपिरियन्स। युके आउनु पूर्व मैले नेपालमा कस्तो सोचेको थिएँ र नेपालमा के कस्तो कुराहरू चाहिँ मैले एक्सपिरियन्स गरेको थिएँ त साथीहरू। युके आउनु पूर्व चाहिँ मैले अन्य कन्ट्री जाने सोच बनाएको थिएँ। ती कुराहरू चाहिँ म तपाईँहरू चाहनुहुन्छ भने पछिल्ला भिडियोहरू म बनाउला। र युके आउनु पूर्व चाहिँ मैले कन्सल्टेन्सीहरूसँग, धेरै कन्सल्टेन्सीहरूसँग काउन्सिल लिनको लागि, कन्सल्टको लागि म धेरै कन्सल्टेन्सीहरू पुगेको थिएँ साथीहरू। र त्यो विषयमा, त्यो सन्दर्भमा कन्सल्टेन्सीहरू पुगिरहँदा, कन्सल्टेन्सीहरूसँग काउन्सिल लिइरहँदाखेरि मैले एक्सपिरियन्स गरेको कुरा संक्षिप्तमा म सुनाउन चाहन्छु, सेयर गर्न चाहन्छु। त्यति बेला चाहिँ थाहा भयो कि साथीहरू, कन्सल्टेन्सी भनेका, नेपालका कन्सल्टेन्सीहरू भनेका काइन्ड अफ बिजनेस हुन्। Not only kind of business, 100% बिजनेसकै लागि खोलिएका कन्सल्टेन्सीहरू हुन् साथीहरू। किनकि उनीहरूले हामीलाई असिस्ट त गर्छन् होइन, हामीलाई विदेश जानको लागि, प्रोसेस गर्नको लागि, अन्य यी अरू कुराहरू गर्नको लागि चाहिँ धेरै नै सहयोग चाहिँ गर्नुभएको हुन्छ उहाँहरूको। तिनीहरूको म ड्रब्याकको मात्र कुरा गर्न चाहदिनँ, डिसएडभान्टेज उनीहरूले गर्ने नराम्रो कुराहरूको बारेमा मात्र म कुरा गर्न चाहदिनँ। उनीहरूले गरेका राम्रा कुराहरूको लागि पनि म उनीहरूको प्रति पनि थ्याङ्कफुल छु। जति पनि कन्सल्टेन्सीहरू छन्, नेपालका कन्सल्टेन्सीहरू छन्, राम्रै छन्, उनीहरूले राम्रै तरिकाले एसिस्ट गरिरहेका हुन्छन्, जेन्युन रूपले हेल्प गरिरहेका हुन्छन्। तर हामीले बुझ्नै पर्ने र जान्नै पर्ने कुरा चाहिँ 100% कन्सल्टेन्सीमा बिलिभ नगर्नुहोस्। कन्सल्टेन्सीले गरेका काउन्सिलहरू सबै कुरा 100% जेन्युन चाहिँ हुँदैनन्। ती कुराहरू चाहिँ दिमागमा राख्नुहोला साथीहरू, किनकि ती कुरा मैले एक्सपिरियन्स गरेको छु। म सेयर गर्न चाहन्छु आजको यो भिडियोमा मेरा रियल एक्सपिरियन्स। किनकि कन्सल्टेन्सीहरूले भनेको तपाईँहरू युकेको लागि बुझ्न जानुहोस्, अस्ट्रेलिया, युएसए अथवा क्यानाडा, न्युजिल्यान्ड जुनसुकै कन्ट्रीको लागि पनि स्टुडेन्ट भिजामा एप्लाई गर्न लागिरहनु भएको छ र प्रोसेसको लागि बुझ्नको लागि गइरहनु भएको छ भने प्राय प्राय म्याक्सिमम कन्सल्टेन्सीहरूले तपाईँहरूलाई अहिले नै अस्ट्रेलिया, अहिले नै युएसए, जापान जुनसुकै कन्ट्री जान लागिरहनु भएको छ त्यही कन्ट्रीमा पुगिसकेपछि त्यहाँ पुगेपछिको सम्भावना, तपाईँले गर्न सक्ने सम्भावनाहरू होइन, तपाईँले कमाउने स्यालेरीको बारेमा, तपाईँले आफ्नो पढाइ पुरा गरिसकेपछि पाउने आइएलआर, स्पोन्सरसिप, पिआर यी अरू कुराहरूको बारेमा तपाईँहरूको दिमाग, मन, मस्तिष्क, मगजमा ती कुराहरू, सपनाहरू बुनाइन सुरु गर्छन् साथीहरू होइन, गरिन्छ। त्यो कुरा मैले आफैले पनि भोगेको छु क्या साथीहरू। तपाईँहरू 10-15 मिनट यानि कि 15-20 मिनटको बसाइमै तपाईँहरूले डिसिजन लिइसक्नु भएको हुन्छ कि म त्यो उक्त कन्ट्रीमा आफू आफ्नो डेस्टिनेसन कन्ट्रीमा स्टडीको लागि गइरहँदाखेरि जस्तो सुकै कठिन परिस्थिति, जस्तो सुकै दुःखसँग पनि लड्न सक्छु भन्ने खालको मेन्टालिटी हुन्छ नि, माइन्ड वास गरिसकेको हुन्छ कन्सल्टेन्सीले साथीहरू। यो मामिलामा अहिले यो मेरो भिडियो कन्सल्टेन्सीहरूले हेरे भने, कन्सल्टेन्सीका स्टाफ अथवा कन्सल्टेन्सीका व्यक्तिहरूले हेरे भने चाहिँ, कन्सल्टेन्सी सञ्चालकहरूले देखे अथवा कन्सल्टेन्सी रन गर्ने रनर्सहरूले देखे भने चाहिँ मलाई नराम्रो गाली आउन सक्छ। तर I'm ready to take kind of scolds अथवा नराम्रो गाली कमेन्ट्सहरू लिन म तयार छु साथीहरू, किनकि म आज मेरो एक्सपिरियन्स, वास्तविक एक्सपिरियन्सहरू सेयर गर्न गइरहेको छु। किनकि कन्सल्टेन्सीहरूले त्यो बेलामा तपाईँहरूलाई भनेको हुँदैन कि तपाईँ उक्त कन्ट्रीमा, तपाईँ जुन कन्ट्रीमा जाँदै हुनुहुन्छ, अस्ट्रेलिया, युएसए अथवा क्यानाडा या युके, जुनसुकै मुलुकमा जाँदै हुनुहुन्छ, त्यहाँ पुगिसकेपछि तपाईँले गर्नुपर्ने कठिनाइहरू या तपाईँले भोग्नुपर्ने कठिनाइहरू, यानि कि तपाईँले गर्नुपर्ने कठोर कठिन सङ्घर्षहरूको बारेमा यति पनि भनेको हुँदैन। त्यहाँ गइसकेपछि तपाईँले काम नपाउँदाखेरि कस्तो हुन्छ, युनिभर्सिटीको क्लासेस अटेन्ड नगर्दा कस्तो हुन्छ, यानि कि अटेन्डेन्स मिस हुँदा के हुन्छ त्यसको कन्सिक्वेन्सेस, अनि अकोमोडेसनहरू पाएन पाउँदैन है, अर्को समस्या अकोमोडेसनहरू पाउन कति गाह्रो हुन्छ, अनि त्यहाँको इन्भाइरोमेन्टसँग घुलमिल हुन के कस्तो कठिनाइहरू भोग्नुपर्छ, ती त्यस्ता कुराहरू चाहिँ त्यहाँ पुगिसकेपछि रियल स्टुडेन्टले होइन, वास्तविक स्टुडेन्टले गर्नुपर्ने वास्तविक सङ्घर्ष, त्यो स्टुडेन्टले गर्नुपर्ने वास्तविक कठिनाइका होइन, उसले भोग्नुपर्ने वास्तविक कठिनाइहरूको बारेमा कन्सल्टेन्सीले यति पनि भनेको हुँदैन। मात्र उसले भनेको हुन्छ कि तपाईँ त्यहाँ पुगिसकेपछि हाम्रो पुराना स्टुडेन्टहरू त्यहाँ त्यो युनिमा गएका छन्, उनीहरूको थ्रुबाट हामी काम खोज्न सहयोग गर्छौँ, अकोमोडेसन चाहिएको छ भने अब रुमहरू खोज्न पनि हामी मद्दत गर्छौँ। यी यावत कुराहरू भिजा आउनु पूर्व यानि कि एप्लाई गर्नु पूर्व यी यस्तै कुराहरू चाहिँ तपाईँहरूलाई माइन्ड वास गरेर तपाईँहरूलाई एप्लाई गर्न, प्रोसेस गर्न, उनीहरूको कन्सल्टेन्सीको थ्रुबाट एप्लाई गर्न मन्जुर यानि कि रेडी बनाउँछन्। त्यो रेडी बनाइसकेपछि हेन तेन गर्दा गर्दै होइन, कति कुरा, कति मान्छे, कति स्टुडेन्टहरूको कुरा त सुनिरहेको छु, बिचमा पनि कन्सल्टेन्सीहरूले जब प्रोसेस सुरु गरिसकेपछि आधी पैसा लगाइसकेपछि होइन, भनेको जस्तो कुरा नआउँदाखेरि धेरै त्यस्तै त्यस्तै कुराहरू पनि हुन्छ। ती कुराहरू चाहिँ नेपालदेखि नै स्टुडेन्टहरूले भोग्दै आइरहेका हुन्छन् होइन, भोग्दै आइरहनु भएको हुन्छ। सबै कन्सल्टेन्सी होइन, प्रायः कुनै कुनै कन्सल्टेन्सीहरूले होइन। तर मेरो केसमा चाहिँ होइन त्यस्तो साह्रो त भएन, तर पनि मैले रियल एक्सपिरियन्स सुनाउन गइरहेको छु है। अनि त्यो हिसाबले त्यस्तो हुन्छ क्या साथीहरू, त्यो उनीहरूले कन्सल्टेन्सीले रियल होइन, आफूले गर्नुपर्ने रियल कठोर सङ्घर्ष कठिनाइकोहरूको बारेमा उनीहरूले भनेको हुँदैनन्। मात्र तपाईँले यस्तो गर्न सक्नुहुन्छ, यस्तो यस्तो हुन्छ, यस्तो 5 वर्षमा यो, 3 वर्षमा यो पढाइसकेपछि यो स्पोन्सरसिप, त्यहाँ अब तपाईँको भिजा स्विच समथिङ यताउता, तपाईँले ह्यान त्यान पिआर यस्तै यस्तै कुराहरू सपनाहरू चाहिँ बाँडिएका हुन्छन्, बुनिदिएका हुन्छन् कन्सल्टेन्सीहरूले, किनकि उनीहरूको त बिजनेस हो नि त साथीहरू। जति कन्सल्टेन्सीहरूले स्टुडेन्टलाई उनीहरूको थ्रुबाट विदेश पठाउन सके, उनीहरूको कन्सल्टेन्सीको थ्रुबाट भिजा ग्रान्ट गराउन सके, त्यति नै उनीहरूलाई प्रफिट हुन्छ नि त। त्यो भएको कारणले त्यो भन्नु उनीहरूको लागि सहज कुरा हो। त्यो कुरा चाहिँ आजको यो भिडियो मार्फत म तपाईँहरूलाई सजेस्ट गर्न चाहन्छु। 100%, सयमा 100% कुराहरू चाहिँ कन्सल्टेन्सीका पनि सही हुँदैनन्। ती कुराहरू चाहिँ सोच्नुहोला एप्लाई गर्नु पूर्व। एप्लाई गरिसकेर भिजा लागिसकेर त्यो कन्ट्रीमा पुगेर रिग्रेट गर्नुभन्दा किन आएछु नि, त्यो कन्सल्टेन्सीको कुरा सबै सुनेर म किन आएछु, यस्तो दुःख हुन्थेछ भन्नुभन्दा पहिले सोच्नुहोला साथीहरू। आफू कुन कन्ट्रीमा जाँदै हुनुहुन्छ होइन, कुन युनिभर्सिटीमा जाँदै हुनुहुन्छ, स्पेसली म भन्न चाहन्छु अहिले युकेको बारेमा, युकेको कुरा गरिरहेका छौँ। युके आउँदै हुनुहुन्छ भने तपाईँ कुन सिटीमा आउँदै हुनुहुन्छ, कुन युनिभर्सिटीमा आउँदै हुनुहुन्छ, युनिभर्सिटीको वरिपरि माहौल कस्तो छ, इम्प्लोइमेन्ट रेट कस्तो छ होइन, तपाईँहरूले काम पाउँछ पाउँदैन होइन, अकोमोडेसन यानि कि रुमहरू रेन्टहरू के कस्तो छ, लिभिङ एक्सपेन्सेस के कस्तो छ, ती कुराहरू सबै कुराहरू चाहिँ आफैले पनि रिसर्च गर्नुहोला। किनकि एज अ स्टुडेन्ट युकेमा आउँदा स्टुडेन्टले गर्नुपर्ने स्ट्रगलहरू धेरै छन् होइन। ती कुराहरू सबै कुराहरू एक एक कुराहरू मैले अहिले युके आएको मोर देन 2 इयर्स भइसक्यो होइन, त्यो समयसम्ममा मैले भएका सबै एक एक एक्सपिरियन्सहरू सुनाउन थालेँ भने यो भिडियो लामो हुनसक्छ। त्यसैले म संक्षिप्तमा एकदमै सर्टकटमा भन्न गइरहेको छु र तपाईँहरूलाई मेरो अनुभव मार्फत तपाईँहरूलाई केही ज्ञानहरू, केही इन्फर्मेसनहरू दिन चाहन्छु। त्यसैले तपाईँहरू युके आउँदै हुनुहुन्छ भने यो कुराहरू चाहिँ दिमागमा राख्नुहोस् कि फाइनेन्सियली मेन्टली, इमोसनली र फिजिकली स्ट्रङ भएर विदेश जाने योजना बनाउनुहोस्, युके आउनुहोस् है। युके मात्र नभएर सबै समग्रमा होइन, सबै ओभरअलमा सबै कन्ट्रीकै बारेमा बोलिरहेको छु, तर पनि अहिले चाहिँ सम्झनुहोस् मैले बोलेको कुरा चाहिँ मात्र युके बेसमा छ भनेर सोच्नुहोस् साथीहरू। युकेमा आउँदाखेरि, स्टुडेन्ट भिजामा आउँदाखेरि स्टुडेन्टले काम पाउन सुरुमा त गाह्रो छ, कामहरू खोज्न गाह्रो छ। पुराना मेरो भिडियोहरूमा हेर्दाखेरि तपाईँलाई लाग्न सक्छ यो मान्छेले दोहोऱ्याइ दोहोऱ्याइ दुई थरी कुरा गर्यो भनेर, किनकि पुरानो भिडियोहरूमा मैले भनेको थिएँ कि मैले काम चाहिँ छिटै पाएँ भनेर। तर डिपेन्ड्स अन you होइन, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ कस्तो प्रवृत्तिको हुनुहुन्छ, तपाईँको कम्युनिकेसन कस्तो छ, तपाईँ साथीभाइहरूसँग कति लिङ्कअप गर्न सक्नुहुन्छ, त्यही अनुसारले कामहरू पाउने भन्ने कुरा त छँदैछ साथीहरू। तर पनि काम मात्र पाएर त भएन साथीहरू। स्टुडेन्टले जम्मा 20 आवर्स युकेमा काम गर्न पाउँछ। त्यो 20 आवर्स होइन काम गरेको पैसाले पाएको वेजेस यानि कि स्यालेरीले ट्युसन फी भर्ने कि, लिभिङ एक्सपेन्सको लागि ग्रोसरीको सपिङ गर्ने कि, रेन्ट तिर्ने कि, सबै कुरा होइन, सबै कुरा म्यानेज गर्न सजिलो छैन। ती कुराहरू चाहिँ ध्यानमा राख्नु जरुरी छ। अनि अर्को कुरा, स्टुडेन्टले एक त युकेमा युनिभर्सिटीको फी महँगो छ। किन महँगो छ भन्दाखेरि अन्य मैले जति पनि अहिले रिसर्च गरेर हेर्दैछु, अहिले चाहिँ मैले त्यो कुराहरू चाहिँ हेरिरहेको छु कि पहिले चाहिँ विदाउट रिसर्च चाहिँ म आएको थिएँ भन्छु साथीहरू, किनकि मैले युकेको बारेमा वास्तविक कुराहरू थाहै थिएन, थाहै नभए पनि अलिअलि त थाहा थियो, तर ती कुराहरू मैले भित्री डिपली रिसर्च नगरिकन मैले एप्लाई गरेको हो। अनि त्यति बेला सोचेको थिएँ मात्र विदेश मात्र जान पाऊँ, विदेश गइसकेपछि भिजा मात्र लाग्न पाऊँ युकेको, युके गइसकेपछि म रोडैमा सुत्छु होइन, रोडमै भए पनि सुत्छु, जस्तो सुकै होस्। मैले त अकोमोडेसन कुराहरू छ होइन, यो कन्सल्टेन्सीका कुराहरू छ, ती कुराहरू तपाईँहरू जान्न चाहनुहुन्छ, डिटेलमा जान्न चाहनुहुन्छ भने म पछिल्ला आउने दिनहरूमा भिडियो बनाउँला, किनकि आज म संक्षिप्तमा भिडियो बनाउँदैछु, तपाईँहरूलाई पहिले अहिले अलरेडी पनि भनिसकेको छु। त्यो भएको कारणले गर्दाखेरि कठिनाइहरू त धेरै नै छन् साथीहरू। एक त काम स्टुडेन्टले कामहरू पाए पनि पार्ट टाइम काम पाउन गाह्रो छ, किनकि म्याक्सिमम् इम्प्लोयरहरूले फुल टाइम काम खोज्छ नि त, फुल टाइम काम गर्ने मान्छेहरू उनीहरूलाई स्टाफहरू खोजिरहेको हुन्छ। अनि त्यसमा पनि हामीलाई भनेको, स्टुडेन्टलाई भनेको अब पार्ट टाइम काम चाहिन्छ, पार्ट टाइम भनेको फ्लेक्सिबल काम चाहिन्छ। कहिले अब हाम्रो काम परेको दिन काममा बोलाएको दिन क्लास हुन्छ, कहिले होइन क्लास नभएको दिन काममा बोलाइदिँदैन। त्यस्ता त्यस्ता कुराहरूले कठिनाइले गर्दाखेरि चाहिँ स्टुडेन्टले कामहरू पाउन पनि गाह्रो गाह्रो छ भन्नेको हो मेरो एक्सपिरियन्सले। अनि क्लासेसहरूले गर्दाखेरि होइन गाह्रो हुन्छ। अर्को त क्लासेसको टाइम मिलाउन, काममा जान, यी अरू कुराहरू त छँदैछ साथीहरू। अनि त्यसपछिको कुरा भन्न चाहन्छु, म चाहिँ मेरो एक्सपिरियन्स सुनाइरहँदाखेरि मैले कुन कोर्समा आएँ भन्ने कुरा बिर्सेछु साथीहरू। म चाहिँ युकेमा ब्याङ्गोर युनिभर्सिटी, वेल्सको ब्याङ्गोर युनिभर्सिटीमा प्री मास्टर प्लस मास्टरको लागि आएको थिएँ। प्री मास्टरको लागि चाहिँ मेरो 6 मन्थको ड्युरेसन थियो, अनि मास्टरको लागि जम्मा 1 इयर गरेर चाहिँ जम्मा मेरो 18 महिनाको कोर्स थियो लगभग। त्यो चाहिँ मेरो सकिसकेर अहिले चाहिँ म PSW भिजामा छु साथीहरू। अनि एक्सपिरियन्स सेयर गर्दै जाने क्रममा म तपाईँहरूलाई मेरो एक्सपिरियन्स सँगसँगै ओभरअल स्टुडेन्टहरूको पनि, मेरा युनि अनि वरिपरिका ब्याचलर्स स्टुडेन्टका उहाँहरूको एक्सपिरियन्स पनि समग्रमा ओभरअलमा अलिअलि गरेर भन्न चाहन्छु। युकेमा स्टुडेन्टलाई गाह्रो छ एक त काम पाउन, अर्को पढाइ ट्युसन फी भर्न है, अनि अर्को भनेको पढाइ सकिसकेपछि होइन what will be next, PSW मात्र पाएर होइन, PSWमा मात्र कमाएर अलिअलि पैसा जम्मा गरेर लगानी आउने बेला इन्भेस्ट गरेका, युनि फी तिरेका, यी अरू कुराहरू लोनहरू तिरेर मात्र फर्किने हो भने चाहिँ युके आउँदा ठिकै हो। तर तपाईँ पढाइ सकेर होइन, पढाइ सकिसकेपछि केही लङ टर्म होइन आफ्नो सेटलमेन्टको लागि यानि कि केही समय लामो समय बसेर धेरै कमाउन चाहनुहुन्छ भने UK is not best for you, your choice है। UK is not good choice for you, किनकि युकेमा चाहिँ कस्तो छ भन्दाखेरि पढाइ गर्ने गर्ने, ट्युसन फी भर्ने भर्ने, हाड ढाड सेकेर होस्, काम गरेर होस्, ऋण गरेर होस्, जस्तो गरेर भए पनि कोर्स सकिने। कोर्स सकेपछि तपाईँले पाउनुहुन्छ मात्र 2 इयर्सको भिजा। 2 इयर्सको भिजा यानि कि 2 इयर्सको PSW पाइसकेपछि what will be next? तपाईँले अहिले होइन, हामी आउनु पूर्व 2023को सिनारीमा हेर्ने हो भन्दा चाहिँ त्यति बेला समय चाहिँ तपाईँ कोर्स जुन कोर्सको लागि आउनु भएको छ युनिमा जोइन गरिसकेपछि पनि होइन पढ्दै जाँदाखेरि कहीँ कतै रिलेटिभ्स अथवा कहीँ कतै चिनेको जानेको मान्छेहरूको थ्रुबाट अथवा आफूले काम गरेको ठाउँबाट आफूले आफ्नो इम्प्लोयरलाई रिझाउन सक्यो भने आफ्नो भिजा स्विच गर्न मिल्थ्यो होइन, मिल्थ्यो र आफ्नो भिजा स्विच गरिसकेपछि पढाइलाई डिसमिस गरेर भिजा स्विच गर्न मिल्थ्यो अनि आफ्टर 5 इयर्स चाहिँ आइएलआरको लागि इलिजिबल हुन्थ्यो एप्लाई गर्नको लागि। तर अहिलेको सिनारीमा त्यो पनि छैन साथीहरू। नयाँ नयाँ रुल्सहरू दिन आउनु दिन है इम्प्लिमेन्ट गरिरहेछन्, नयाँ नयाँ रुल्सहरू अब ल्याइरहेका छन्, जसले गर्दाखेरि चाहिँ स्टुडेन्ट भिजालाई अझ क्रिटिकल, अझ स्ट्रेस होइन, स्ट्रेसफुल बनाइरहेको छ, अझ गाह्रो बनाइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु युकेमा भिजा लाग्न जति सजिलो छ युके स्टुडेन्ट भिजामा होइन, यहाँ आइसकेपछि स्टुडेन्टले फेस गर्नुपर्ने, स्टुडेन्टले सामना गर्नुपर्ने कठिनाइहरू त्यति नै गाह्रा छन् साथीहरू। त्यो भएको कारणले गर्दाखेरि त म के भन्न चाहन्छु भने यदि विदेशै जाँदै हुनुहुन्छ, स्टुडेन्टकै लागि स्टुडेन्ट भिजाकै रूपमा विदेशै जाँदै हुनुहुन्छ भने अन्य मुलुक चाहिँ चुज गर्नुहोला। If you are coming for bachelors है, यदि ब्याचलरको लागि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि युके एकदमै गाह्रो, एकदमै स्ट्रेसफुल छ। नआउने होइन, आउनेहरू अहिले दिनानुदिन भिजा आइरहेको छ होइन, धेरै स्टुडेन्टहरूको भिजा पनि लागिरहेको छ, ब्याचलर्स, मास्टर्स, पिएचडी धेरैको भिजा लागिरहेको छ अहिलेको समयमा। पहिले पनि लाग्थ्यो, अहिले पनि लागि नै रहेको छ। यो मेरो भिडियो हेरिरहँदाखेरि तपाईँलाई लाग्न सक्छ यो मान्छेले हामीलाई डिमोटिभेट गर्यो, यति अब हाम्रो लगानी त डुबिसक्यो, हामीले प्रोसेस गरिसक्यौँ, यी अब ती कुराहरू होइन। तर आउँदै हुनुहुन्छ भने डिमोटिभेट चाहिँ नहुनुहोस्। मैले डिमोटिभेट बनाउन खोजेकै होइन, होइन। मेरो इन्टेन्सन भनेको तपाईँहरूलाई डिमोटिभेट बनाउने हुँदै होइन। मेरो इन्टेन्सन भनेको मात्र मैले जे भोगेँ, जस्तो देखेँ, जे छ त्यही कुराहरू चाहिँ मैले भनिरहेको छु होइन। फ्याक्ट कुराहरू चाहिँ सत्य चाहिँ तितो हुन्छ, त्यो कुरा सबैलाई हामीलाई थाहा छँदैछ। तर म फेरि पनि भन्छु, ब्याचलर्समा आउँदै हुनुहुन्छ भने एक त कोर्स लामो छ होइन, 3 इयर्स। यदि 3 इयर्समा पनि अब कसै कसैले कुनै कुनै स्टुडेन्टले त फाउन्डेसन पनि गरेर फाउन्डेसनको लागि पनि आउनुहुन्छ, फाउन्डेसन कोर्सको लागि पनि आउनुहुन्छ, which is like 4 years, which means 4 years नि त। अनि 4 इयर्सको फी सबै एकुमुलेट गर्दाखेरि त है, सबै जोडजाड गर्दाखेरि त सुरु पहिलो इयर त तपाईँले फर्स्ट इयर त तपाईँहरूलाई अब कन्सल्टेन्सीले पठाउनकै लागि यताउता गरेर स्कलरसिप मिलाइदिएला। अनि सेकेन्ड इयर अरू अरू इयरमा त जे छ त्यही फ्याक्ट एक्ज्याक्ट फीहरू भर्न लाउँछ युनिले। त्यो बेलामा चाहिँ के गर्नु त साथीहरू, आइसकेको छ लगानी गरेर न नेपाल फर्किने है, गाह्रो छ। मरेर भए पनि जस्तो सुकै गरेर भए पनि नेपालबाट पैसा मागेर होस्, ऋण काटेर होस्, जसरी गरे पनि युनिको फी त भर्नै पर्छ। युनिको फी भरिसकेपछि पढाइ त कम्प्लिट गर्नै पर्छ। जसो तसो पढाइ कम्प्लिट गरेर 2 इयर्सको पिएसडब्ल्यू पाएपछि कमाएर होइन, डिग्री त भयो, सर्टिफिकेट त भयो, तर लास्टमा करियर भनेको त्यस्तै हो साथीहरू। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म यही भन्न चाहन्छु कि युकेमा स्टुडेन्टलाई सजिलो छैन। युके मात्र नभएर जुनसुकै कन्ट्रीमा पनि एज अ स्टुडेन्ट जाने हो भने स्ट्रगल त आफ्नो ठाउँमा छँदैछ, कठिनाइहरू छँदैछ। तर पनि अहिलेको सिनारियो, अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने युकेमा स्टुडेन्टलाई गाह्रो छ, गाह्रो मात्र होइन, धेरै गाह्रो छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि यो मेरो भिडियोलाई, आजको मेरो यो भिडियो हेरिरहँदाखेरि तपाईँहरू डिमोटिभेट नहोर्नुहोस्। तपाईँहरूलाई डिमोटिभेट गरिरहेको छैन, मैले चाहिँ रियालिटी यानि कि रियल कुराहरू बोलिरहेको छु। गाली नगर्नुहोस् होइन, गाली गर्नुहुन्छ भने तपाईँ अप टु you, जे मन लाग्छ त्यही गर्न सक्नुहुन्छ। तर मैले चाहिँ जे देखेँ जे भोगेँ त्यही कुराहरू चाहिँ गरिरहेको छु। अनि यो मेरो भिडियोको लास्टमा समराइज गर्दाखेरि तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने युकेमा विद्यार्थीलाई, स्टुडेन्टलाई गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि अहिले भिजाहरू स्विच गर्न होइन, स्पोन्सरसिपहरू पाउन गाह्रो छ, पढाइको युनि फी, ट्युसन फीहरू कलेक्ट गर्न, कामहरू पाउन पनि गाह्रो छ। अनि त्यसपछि यानि कामहरू पाइहाले पनि होइन, सिङ्गल यदि डिपेन्डेन्टमा आउँदै हुनुहुन्छ पनि ओके होइन, डिपेन्डेन्ट लिएर आउँदै हुनुहुन्छ भने केही मात्रामा धेरैमा राहत मिल्छ। तर एज अ सिङ्गल ब्याचलरको लागि अथवा मास्टरको लागि आउँदै हुनुहुन्छ भने धेरै नै गाह्रो छ भन्न चाहन्छु। आउनुभन्दा पहिले मेन्टली, फिजिकली, फाइनेन्सियली एकदम स्ट्रङ भएर आउनुहोला। कुन युनिभर्सिटीमा आउँदै हुनुहुन्छ सो युनिभर्सिटीको बारेमा रिसर्च गर्नुहोस्। सो युनिभर्सिटीको वरिपरिको वातावरण, इन्भाइरोमेन्ट कस्तो छ, इम्प्लोइमेन्ट रेट कस्तो छ, सर्भाइभ गर्न सकिन्छ सकिँदैन, ती कुराहरू सबै कुराहरू बुझेर मात्र आउनुहोला। यहाँका होइन, यहाँ आइसकेका स्टुडेन्टहरूले सोद्धाखेरि प्रायः तपाईँको पुराना जुन युनिभर्सिटीमा जाँदै हुनुहुन्छ उक्त युनिभर्सिटीका विद्यार्थीहरू हुन्छन्, उनीहरूलाई सँग सोधखोज गर्दाखेरि उनीहरूले भनेका हुन्छन्, प्रायःले चाहिँ ठिकै छ, राम्रै छ, आउने भनेका हुन्छन् होइन। किनकि ती कुराहरू भने म पनि पहिले त्यस्तै भन्थेँ, सबै मलाई सोध्नेहरूले मेरो टिकटकहरू अनि पुराना भिडियोहरूमा आउँदाखेरि ठिकै छ, गाह्रै छ, ठिकै छ, आउँदा हुन्छ, सङ्घर्ष गर्न सक्यो भने, स्ट्रगल गर्न सक्यो भने, मेन्टली रूपमा स्ट्रङ भएर आउँदा हुन्छ भनेर भन्थेँ। तर आजको मेरो भिडियोमा चाहिँ मैले के भन्छु भने यहाँ आइसकेर किन आएछु भनेर रिग्रेट गर्नुभन्दा होइन, नेपालमा हुँदा त लाग्छ फलाना फलानाले चाहिँ उसै पुगिसक्यो अनि हामीलाई चाहिँ यस्तो भनिरहेछ भन्ने खालको त त्यो हुन्छ। त्यो त मैले पनि खुद आफैले पनि सोचेको थिएँ र मनमा सम्झेको थिएँ। जति बेला मलाई मेरो युनिभर्सिटीबाट अनकन्डिसनल अफर लेटर आउँदाखेरि चाहिँ भनेको थिएँ कि यो युनिभर्सिटी आउनुभन्दा अरू कुनै युके नै आउने भए अन्य कुनै युनिभर्सिटीतिर एप्लाई गर्दा राम्रो हुन्थ्यो कि, यहाँ त जब इम्प्लोइमेन्टहरू राम्रो छैन भनेर एकजना दिदीले भन्नुहुँदाखेरि त्यही कुरा सोचेको थिएँ। तर आइसकेपछि त मैले आफैले भोगेँ, बुझेँ। त्यो भएको कारणले गर्दा साथीहरू होइन, कुनै पनि अथवा कुनै पनि कुरा सोध्यो युके आउँदै हुनुहुन्छ भने एकदमै त्यो कुराहरू चाहिँ सोचेर आउनु होला। जब इम्प्लोइमेन्ट कस्तो छ, युनिभर्सिटी कस्तो छ होइन, क्लासेस तपाईँको कति दिन लागिरहेको छ, यी अरू कुराहरू। अनि पढाइ सकिसकेपछि नेपालै जान पनि र जाँदा पनि ठिकै छ भन्ने खालको सोच बनाउनु भएको छ भने आउँदा हुन्छ। तर लङ टर्मको लागि केही समय बस्छु, भिजा स्विच गर्छु, स्पोन्सरसिप पाएर आइएलआर पाउँछु भनेर त्यो सोच बनाएर आउँदै हुनुहुन्छ भने अहिलेको सिनारीमा, अहिलेको कन्टेक्स्टमा चाहिँ भोलि पर्सि के हुन्छ त्यो चाहिँ थाहा भएन, तर अहिलेको कन्टेक्स्टमा चाहिँ युके राम्रो छैन। राम्रो छैन भन्नाले स्पोन्सरसिपहरू पाउन एकदमै गाह्रो छ। गभर्मेन्टले यानि कि इमिग्रेसनले चेन्ज गरेको रुल्स अनुसार अहिले चाहिँ इफ कदम कदाचित आइएलआर के अरे स्पोन्सरसिप पाए पनि आफ्टर 10 इयर्स मात्र आइएलआरको लागि इलिजिबल हुन्छ भन्ने खालको कुराहरू पनि छ होइन, रुल्सहरू पनि छ। ती भएको कारणले गर्दाखेरि अहिले त एक त स्पोन्सरसिप पाउनै गाह्रो छ, किनकि अहिले इमिग्रेसन अनि गभर्मेन्टले बढाइदिएको, इन्क्रिज गरेको थ्रेसोल्ड त्यो मिट गर्न एकदमै गाह्रो छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ पढेको डिग्री बाहेक, फेस डब्लुमा कमाएको बाहेक चाहिँ हाम्रो लागि चाहिँ स्टुडेन्टको लागि चाहिँ केही नै हुन्न। त्यो भएको कारणले गर्दाखेरि चाहिँ युके आउँदै हुनुहुन्छ भने धेरै कुरा धेरैचोटि सोचेर मात्र एप्लाई गर्नुहोला। एप्लाई गरिसक्नु भएको छ र भिजा वेटिङमा हुनुहुन्छ, भिजा लागिसकेको छ भने पनि तपाईँहरूलाई अब डिमोटिभेट गर्न खोजेको होइन, आउनुहोस्, स्ट्रगल गर्नुहोस्। तर युकेको रियालिटी सोचेको जस्तो छैन साथीहरू। आजको भिडियो यति भन्दै तपाईँहरूलाई कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। डिमोटिभेट नहुनुहोस्, आउँदै हुनुहुन्छ भने पनि आउनुहोस्, मेन्टली फिजिकली एकदमै स्ट्रङ भएर आउनुहोस्, जस्तो सुकै कठिन परिस्थितिसँग पनि लड्न सक्छु भनेर आउनुहोस् भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching.